आयो है आयो तिम्रो घनिष्ठ साथी, उसकै कारणले वज्रपात परेको छ म माथि। हँ, के तिमी उसँग बोल्दैनौ? अँ, बोल्दिनँ। किन? किनकि दाइ सुन्नुहोस् न। अँ भन्, के कति कामले आइस? भन्नु कि नभन्नु? अरे भन्न भन्, के होइन जस्तो लजाएको? उता विक्रम तपाईँको जुनुसँग के रे? तपाईँ यहाँ नहेरी बस्नु, उता उसले छुनुमुनु गरिसक्यो। के रे? सालालाई त्यहीँ मारिदिन्छु। त्यस्तो पो हो, कहिलेकाहीँ आफ्नै आँखाले देखेका र आफ्नै कानले सुनेका कुराहरू त झुट हुन पुग्छन् भने झन् तिमीले त अरूको कुरामा लागेर आफ्नै असल साथीसँग बिना कारण बोल्न छोडेछौ। सायद मेरै गल्ती थियो होला, मैले नै अरूको कुरा सुनेर यस्तो निर्णय लिन पुगेँ। तर मैले जे देखेँ त्यो अविस्मरणीय। साथी, मैले होइन, मैले होइन, मैले होइन बोलाएको। थाहा छ मलाई, यो आवाज तिम्रो थिएन। अनि सब कुरा थाहा हुँदाहुँदै किन आएको त? दाइ, तपाईँहरू यति धेरै मिल्ने साथी भएर पनि किन यस्तो हरकत देखाएको? यो मेरो साथी होइन, दुश्मन हो, दुश्मन। यो मेरो साथी होइन, यो मेरो साथी होइन, दुश्मन हो, दुश्मन, दुश्मन हो, दुश्मन। यो मेरो साथी होइन, यो मेरो साथी होइन, दुश्मन हो, दुश्मन, दुश्मन हो, दुश्मन। मेरो मनले चाहेको साथी हो तिमी, मैले गुमाउन डराएको साथी हो तिमी। अलिकति सम्बन्धमा खटपट भयो भन्दैमा कसरी भन्न सक्यौ कि यो दुश्मन हो भनेर? तिमीलाई थाहा छ, मेरो भिरकी आत्माले मन पराएको साथी हो तिमी। हरेक बार तिमीलाई सम्झाउन खोजे, बुझाउन खोजे, तर तिमीले सत्य बुझ्न खोजेनौ। त्यो आँखाले देखेको विश्वास र अर्काले भनेको भ्रममा परेर सधैँ ममाथि खोट लाउन खोजे। सत्य कुरा यो छ कि त्यो दिन पनि त्यो जुनी तिम्रै कुरा गर्न आएको थियो। उसले तिमीलाई धेरै माया गर्छ। अब उसलाई धेरै नतडपाऊ। साँचो मायामा शङ्का गर्नु स्वाभाविक हो, तर अति गर्नु हुँदैन।